Hi everyone, good afternoon सबैजनालाई। अहिले भने चाहिँ म के गर्नेवाला छु भनेर तपाईँहरूलाई देखाउन गइरहेको छु। ल गाइस, हेर्न सक्नुहुन्छ मैले चाहिँ मसिनो सोयाबिनलाई वास गरेर ड्राई गरिरहेको छु। यसको बादमा मजाले ओइल फ्राई गरेर होइन, ड्राई चिल्ली लसुनहरूको पेस्ट लगाएर कसरी बनाउँछ भनेर फर्दर तपाईँहरूलाई देखाउने छु। हेर्न सक्नुहुन्छ मैले लसुन रेडी गरिसकेको छु। अहिले चाहिँ म लसुन छिल्दैछु गाइस। यहाँनिर तेल गरम गरिसकेँ, सँगसँगै यहाँनिर तिललाई भुटेर रेडी बनाइसकेको छु। तिललाई चिल्ली, पिनट्स र गार्लिकलाई रेडी गरिरहेको छु। यसलाई पनि लास्टमा न्युट्रेला फ्राई गरिसकेर यसलाई फ्राई गर्नुपर्छ। त्यही गाइस, अब चाहिँ म चाहिँ स्टार्ट गरेँ न्युट्रेलालाई ओइल फ्राई गर्नु। न्युट्रेला फ्राई गर्दाखेरि चाहिँ तपाईँहरूले हिट स्लोमा गर्नुपर्छ, किनभने डढ्यो भने फेरि न्युट्रेला तितो हुन्छ हो। यसलाई हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ न्युट्रेला यतिको भएपछि चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् क्रन्चिनेस देख्नुहुँदैछ। यतिको भएपछि चाहिँ तपाईँले सिफ्ट गर्नु सक्नुहुन्छ एउटा बाउलमा। हेर्नुहोस् कलर एकदमै दामी देखिरहेछ। मैले क्रन्ची भएको चाहिँ खाँदा पनि। गाइस, अब चाहिँ म खोर्सानीलाई फ्राई गर्छु। हेर्न सक्नुहुन्छ, हेर्नुहोस् कलर चेन्ज भइहाल्यो हो खोर्सानीको। मैले खोर्सानीलाई चाहिँ फ्राई गरेर निकालिसकेँ। अब पिनट्स र गार्लिकलाई चाहिँ एकैचोटि फ्राई गर्ने होला छु। यो दुईलाई पनि मजाले ब्राउन भइन्जेलसम्म फ्राई गर्नुपर्छ गार्लिक एन्ड पिनट्सलाई। यहाँ चिल्ली अलरेडी फ्राई भइसक्यो। मेरो न्युट्रेला पनि रेडी छ, यहाँ रोस्ट गरेको। यो हेर्न सक्नुहुन्छ गाइस, यतिको ब्राउन भएपछि चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ यतिकै। यो चाहिँ पर्फेक्ट ब्राउन भएको हो। बेसी डढायो भने पनि यसको फ्लेभर पाउँदैन भरे। करी पत्ता पनि लगाइदिँदैछु फ्लेभरको लागि। मेरो सबै इन्ग्रिडियन्ट्सहरू रेडी भइसक्यो। अब चाहिँ म यसलाई ग्राइन्डरमा हाल्नेवाला छु। तपाईँहरूले अब नो टेस्ट अनुसार सल्ट एड गर्नु सक्नुहुन्छ, कति खानुहुन्छ आफ्नो टेस्ट अनुसार। यहाँ रेडी भइसक्यो। अब चाहिँ म मिक्सरमा ग्राइन्ड गर्नेवाला छु। अब तपाईँहरूले लाउनुपर्छ यो स्पेसली काम गर्ने पेस्ट। कतिको पिरो कतिको स्पाइसी लिनुहुन्छ तपाईँको टेस्ट अनुसार। एन्ड यो करी पत्ता is must, यसलाई यसो गरेर लगाइदिने, मिक्स गरिदिनुहोस्। माथिबाट तेल पनि लाउनुपर्छ। अहिले एकदमै क्रिस्पी मसला लागिसकेको छ। अब के चिज एड गर्नुपर्ने छ भने चाहिँ यो सिसामे सिड्स। अब चिल्लीलाई मजाले लगाइदिने माथिबाट, अन्त मिक्स गरिदिनु पर्ने हुन्छ हो। अब यसलाई मजाले मिक्स गरिदिनुहोस् चिल्लीलाई। न्युट्रेलाको अचार is ready now. Wow, हेर्न सक्नुहुन्छ गाइस, मैले यति बटुमा स्टोर पनि गरिसकेँ। Guys, this much for today. तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने please do comment, like. Thank you.